Hello, welcome to Call Kantipur.
Yes. And I was preparing actually, I was getting I knew the title was going on, but yeah, we were watching शपथ ग्रहण हेरिरहेको थियौँ। हाम्रो देशको नयाँ प्रधानमन्त्री नियुक्त हुनुभएको छ आजबाट र पक्कै पनि बिहानदेखि नै निकै नै चर्चामा थियो विषय भने यहाँ सबैजनाले लाइभ हेर्नुभयो, प्रत्यक्ष प्रसारण हेर्नुभयो राष्ट्रपति भवनबारे विद्या भण्डारीको थ्रु उहाँले शपथ लिनुभएको छ। सो अब हाम्रो देशको 41औँ प्रधानमन्त्री अर्थात् केपी शर्मा ओलीज्यू उहाँ चाहिँ नवनियुक्त प्रधानमन्त्री हुनुभएको छ। एन्ड I just wonder हुन्छ नि when they go to प्रधानमन्त्री भइसकेपछि अब सर्नु परिसकेपछि बालुवाटार जानु परिसकेपछि हुन्छ नि सामान ओसार पसार चाहिँ कस्तो के कस्तो हुन्छ होला भन्नुहुन्छ नि। I was think about that.
त्यही त, अब उहाँको चाहिँ अब त्यो प्रधानमन्त्री निवासमा चाहिँ अब कस्तो हुन्छ होला लाइफस्टाइल होइन, आफ्नो घरबाट सिफ्ट भएपछि। I remember जतिखेर प्रचण्डजी अब प्रधानमन्त्री हुनुभएको थियो फर the first time, एकदमै हाइप थियो होइन सबै कुरा, इभन उहाँको फर्निचरदेखि लिएर होइन
उहाँलाई त के गाह्रो थियो र, ओल्लो घर पल्लो घर जस्तै त हो।
उहाँको अब रुमको डेकोरेसन्सहरू त एकदमै हाइप थियो, सबै चारैतिर न्युज थियो कि उहाँले चाहिँ यति लाखको चाहिँ उहाँको बेड छ भनेर, यति लाखको उहाँको सोफा छ भनेर। सो यो विषय चाहिँ सबै अब आम जनताको लागि एकदमै क्युरोसिटीको विषय हुन्छ होइन कि अब हाम्रो देशको प्रधानमन्त्रीजीको चाहिँ लाइफस्टाइल आफ्टर सिफ्टिङ टु प्रधानमन्त्री निवासमा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ।
तर if you talk about Mister Prachanda, Mister प्रचण्डको बारेमा कुराकानी गर्ने हो भने चाहिँ उहाँ घर खासै टाढा छैन हेर होइन। राष्ट्रपति भवन एक सरी प्रधानमन्त्रीको निवास यहाँ छ भने अलिकति पछाडि त्यहीँ लाजिमपाटमै त हो हुन्छ, पछाडिको बाटोबाट छुइ नै हाल्छ, के त सिक्रेट ढोका थियो कि यताबाट उता जानलाई होइन। Just wondering, they might not be though. So anyways guys, हामी सबैले हाम्रो देशमा के चाहन्छौँ भने सुख शान्ति र समृद्धि चाहन्छौँ भने एट the same time देशको विकास भएको पनि हेर्न चाहन्छौँ र हामी सबै देशको र जनताको भलो भएको हेर्न चाहन्छौँ र यो सबै कसको हातमा हुन्छ भने जिम्मेवारी हाम्रो देशको सबैभन्दा ठुलो पद जसको हातमा हुन्छ उहाँको हातमा हुन्छ र जेनरली that is प्रधानमन्त्री। सो अहिलेको दिनमा आएर चाहिँ प्रधानमन्त्रीको काँधमा भनौँ यी सबै जिम्मेवारी पर्न जान्छन् र ती जिम्मेवारीको चाहिँ कतिपय उहाँले चाहिँ कसरी चाहिँ त्यो जिम्मेवारी निभाउनुहुन्छ भन्ने प्रश्न रहेको छ। र अहिलेको समयमा आएर चाहिँ हामी सबैजना नेपालीलाई चाहिँ एउटा के आश्वासन छ भने चाहिँ अबको 5 वर्ष चाहिँ एउटा स्टेबल गभर्मेन्टले चाहिँ देशको के विकास गर्छ भन्ने चाहिँ हामी सबैजनालाई एउटा विश्वास छ।
यस,
अब त्यो विश्वास कतिको कायम हुन्छ हेरौँ। योभन्दा अगाडिको समयमा चाहिँ निकै नै समस्या थियो होइन।
हो एकदमै।
सो हरेक टाइम मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर हुन्छ नि, सो जुन चाहिँ अनस्टेबिलिटी थियो, हाम्रो संविधान बनिरहेको थिएन, वान आफ्टर अनदर सबै डेभलपमेन्टको काम भइरहेको छ। संविधान निस्किसकेको छ, संविधानपछि अब हाम्रो देशमा प्रधानमन्त्री पनि नियुक्त हुनुभएको छ, फेडरल स्टेटमा देश गएको छ हुन्छ नि। सो धेरै कुराको चेन्जेस भइरहेछ भने साथसाथै विकासको काम पनि अगाडि बढिरहेको छ। सो एउटै गतिमा विकासको काम चाहिँ अगाडि बढिरहोस् र हाम्रो प्रधानमन्त्रीले चाहिँ देशलाई धेरै अगाडि लान सफल होस् होइन।
Yes, so I would like to congratulate हुन्छ हाम्रो प्राइम मिनिस्टर केपी ओली अनि सबै नेपालीहरूलाई कि अबको 5 वर्ष चाहिँ एउटा स्टेबल गभर्मेन्ट हुनेछ भन्ने आशाका साथ कि यो 5 वर्षमा चाहिँ नेपालले धेरै नै धेरै प्रगति गरोस्। किनभने चाहिँ पहिलाको समयमा कस्तो हुन्थ्यो भनेपछि एकजना प्रधानमन्त्री नियुक्त भएपछि उहाँको अब टेन्योर चाहिँ कति लामो हुने भन्ने सबैलाई एउटा क्वेसन मार्क हुन्थ्यो होइन। सो अब त्यो चाहिँ रहेन। अब मलाई लाग्छ केपी ओलीजी लास्ट टाइम चाहिँ अब प्रधानमन्त्री हुँदा चाहिँ उहाँको त्यो टेन्योर सबैले मन पराएको थियो जस्तो मलाई लाग्छ होइन। सो किन उहाँले जुन जुन कामहरू गर्नुभयो, सो त्यही
नट सबै, I don't think Congress agrees with you.
के अरे
काङ्ग्रेसले चाहिँ तिमीसँग अघि गर्दैन यो कुरामा।
अनि कुनै कुनै कुराहरू अब एज अ नर्मल सिटिजन होइन, अब कुनै कुनै उहाँले गरेको कुराहरू चाहिँ एकदमै हामीलाई चित्त बुझाएको थियो। सो त्यही भएर सो we hope कि अबको आउने 5 वर्ष जुन अब उहाँको प्राइम मिनिस्टरसिपको चाहिँ 5 वर्ष रहनेछ, त्यसको जुन जुन कामहरू उहाँहरूले गर्नुहुनेछ, उहाँको टिमले गर्नेछ, उहाँको गभर्मेन्टले गर्नेछ, त्यो चाहिँ अब नेपालीहरूको हितमा एकदमै राम्रो पोजिटिभ वेमा होस्। नेपालको एकदमै प्रोग्रेस वाइज पनि अब नेपाली अब के के अब हामीले नेपालीहरूलाई सुख सुविधाहरू के के पाउँछ भन्ने कुरा चाहिँ हामी पनि कुरिरहेछौँ होइन। किनभने चाहिँ नेपालीहरू भनेको अति नै दुःख पाएर यहाँसम्म आइपुगेको जनता पनि हो, देश पनि हो होइन। सो त्यही भएर
त्यो सबै कन्ट्रीमा हुन्छ र I don't only से नेपालमा चाहिँ यसरी चाहिँ लानु मन लाग्दैन। But anyways, yeah, the thing is every country had a hardship होइन। सो सबै देशको
बट तर नेपाली धेरै लामो टाइम भयो जस्तो लाग्यो कि मलाई चाहिँ,
yeah, our development is little bit slow.
because I think we deserve much more हुन्छ नि। किन भनेपछि दुःख त गरिरह हो, तर दुःख गर्दा गर्दा सुखको त्यो अनुभूति चाहिँ नभएको हो कि जस्तो मलाई लाग्यो।
We do. अब छेउछेउमा ठुल्ठुलो ठुल्ठुलो पिँडालुको बिचमा सानो आलु भएपछि त्यस्तै हो होइन।
सानो आलु तरुल चाहिँ च्यापेर बसेको छ होइन।
सो दुईवटा चट्टानको बिचमा एउटा सानो देश भइसकेपछि अलिकति अप्ठ्यारो पनि हुन्छ, निकै समस्या पनि हुन्छन् होइन। बट के कुरा हुन्छ नि, जेनरली पनि जहिले पनि अब गभर्मेन्ट नियुक्त भइसकेपछि, सबैथोक नियुक्त भइसकेपछि चाहिँ सही ठाउँमा सही व्यक्ति भयो भने चाहिँ देशको विकास निकै नै छिटो हुन्छ। र मलाई चाहिँ के लाग्छ भने चाहिँ अबको दिनमा चाहिँ you, me, every other लेम्यानले चाहिँ गभर्मेन्टलाई ट्रस्ट गरोस् क्या।
Yes,
Do you trust government?
अहिलेसम्मको लागि चाहिँ क्वेसन मार्क नै छ।
होइन।
हामी स्टिल कन्फ्युज के गर्ने कि नगर्ने भनेर।
सो यसरी प्रचार गरे होइन कि तपाईँहरू पनि सरकारमा भरोसै नगर्नुहोस् भनेर भने होइन, तर जेनरली एउटा पब्लिकसँग बस्नुभयो, तपाईँ साथीभाइ दाजुभाइ घरमा, तपाईँको घरमा गभर्मेन्टको बारेमा सरकारको बारेमा केही प्रश्न निस्क्यो भने जहिले पनि प्रश्न के हुन्छ भने, यसो जवाफ के हुन्छ भने होला र गर्लान् र हुन्छ र भन्ने प्रश्न हुन्छ, प्रश्नको साथ क्वेसन मार्क पनि हुन्छ।
यस,
र हामी कतिपय गभर्मेन्ट बडीलाई हामी ट्रस्ट पनि गर्दैनौँ एट टाइम्स, होइन। अब के हुन्छ भने नयाँ अब कहीँ सिडिओ कहीँ अध्यक्ष वा कहीँ केही नियुक्त भइहाल्यो भने सबैभन्दा सुरुमा प्रसङ्ग निस्किने पैसा खाइहाल्छ नि भन्ने प्रसङ्ग निस्किन्छ, होइन।
हो,
अहिले जति जसलाई रिस उठे पनि मैले यो कुरा गर्दाखेरि सायद धेरैजना पोलिटिक्समा लाग्नु भएको वा जसको परिवार पोलिटिक्ससँग लाग्नु भएको छ वा विभिन्न पद बोकेर काम गरिरहनु भएको छ भने पनि सायद यो कुराले यहाँको मन पोल्न सक्छ, तर साँचो कुरा हो। यदि यहाँलाई पनि थाहा छ भने यो निकै नै साँचो कुरा हो। र हामी पनि कहिलेकाहीँ के लाग्छ भने पैसा दियो भने काम भइहाल्छ नि, होइन।
हो,
सो यो एउटा सोचाइको कारणले गर्दाखेरि चाहिँ धेरै कुरा फरक पर्छ। अब कहीँ लाइन बसेर केही काम गर्नु पऱ्यो भने त्यो पनि हुँदैन। फर इक्जाम्पल एकदमै सिम्पल कुरा is licence अहिलेको, होइन। सो अहिलेको लागि अहिलेको समयमा लाइसेन्स तपाईँको हात पर्न निकै समय लाग्छ भने त्यो कठिनाइ यति धेरै भोग्नुपर्छ, यति गाह्रो छ।
हो,
हो, अनलाइन सिस्टम छ, अनलाइनमा गर्न मिल्छ भन्छ, तर अनलाइन राम्रोसित कामै भएको छैन, सदुपयोग भएको छैन। अन टप अफ that कतिजनालाई अनलाइनबाट फर्म भर्न आउँछ जस्तो लाग्छ, हुन्छ नि। सो अनलाइनको फर्म भर्न पनि बाहिरतिर त्यहाँनिर सानसानो पसल्सहरू हुन्छन् र ती पसलमा गएर चाहिँ यहाँले अब त्यहाँनिरको ब्रोकरहरू भनौँ, नेपाली शब्दमा भन्नुपर्दाखेरि चाहिँ अलिकति गलत सुन्नु होला, त्यो भएर भन्न चाहदिनँ, होइन। अब हो, सो ब्रोकर्सहरू हुनुहुन्छ, उहाँहरूलाई गएर दिनुहुन्छ, उहाँहरूले 500 1000, त्यसपछि तपाईँले 2000 दिनुभयो भने एउटा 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 कोठा गर्दै माथिसम्म पुग्छ र तपाईँको सही भएर पनि आउँछ। 3टा कोठा घुम्नु परेन, 4टा कोठा घुम्नु परेन, 5वटा कोठा घुम्नु परेन। यो बुझ्न चाहिँ मलाई यस्तो अप्ठ्यारो लाग्छ कि यो सिस्टम पनि सिस्टमेटिकली बनाइदियो भने चाहिँ सजिलो हुन्छ। निलम, तिमी 5 तल्लाको बिल्डिङ हुन्छ सरकारी बिल्डिङ, वा 6 तला 7 तला 8 तला कतिको, सुरुमा तिम्रो काम 1 तलाबाट सुरु हुन्छ, त्यसपछि जानुहोस् 4 तला, 4 तलाबाट झरेर फेरि 2 तलाको कोठामा गएर यहाँबाट सिग्नेचर, 2 तलाको सिग्नेचरबाट चढेर माथिको 7 नम्बरको कोठामा, त्यसपछि कहाँ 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 गर्दा गर्दै मान्छे घुम्दा घुम्दै यति थाक्छ, यति प्रश्न हुन्छ कि तिमी फ्रस्ट्रेटेड भएर कहिलेकाहीँ गर्न गएको काम पनि गर्दैनौ कि।
यस, हो। त्यही अब मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ अब हामी एज अ नर्मल सिटिजन चाहिँ अब हाम्रो गभर्मेन्ट अर पोलिटिक्समा अब त्यति विश्वास नगर्ने, त्यति अब इच्छा नदेखाउने चाहिँ एउटा रिजन कस्तो लाग्छ मलाई भनेपछि सबैजनाको एउटा के मनस्थिति छ भने अब मैले पनि त्यस्तै सोच्छु नि कि अब जो जो पनि अब गभर्मेन्टमा बस्ने हो उहाँले आफ्नो टेन्युरमा त्यही त हो नि, आफ्नो लागि पैसा कमाउने, आफ्नो फ्यामिलीको लागि पैसा कमाउने, उहाँले चाहिँ अब साइड बाई साइड जति हुन्छ त्यति मात्रै आफ्नो देशको लागि काम गर्ने हो कि भन्ने एउटा क्वेसन मार्क सधैँ हुन्छ। अनि किनभने चाहिँ एउटा यो घुस खाने, घुस दिने लिने प्रोसेस चाहिँ जुनै पनि फिल्डमा छ। सो त्यो चाहिँ अब गभर्मेन्ट बडीबाटै मोनिटर नभएसम्म चाहिँ किन त्यो चाहिँ अब हट्नेवाला छैन, किनभने सबैले आफ्नो काम छिटो छिटो गराउनु पर्ने छ। अनि एउटा के पनि मनस्थिति छ भनेपछि घुस दियो भने चाहिँ आफ्नो काम छिटो हुन्छ होइन, टाइममा हुन्छ। नर्मली गयो भने चाहिँ होइन अर्कोले पैसा पेलिहाल्छ, उसकै काम पहिला हुने हो, आफ्नो त हुने हो। सो त्यही भएर म पनि किन यो नगरौँ न भन्ने एउटा सधैँ त्यो क्वेसन हुन्छ होइन। सो मलाई चाहिँ के लाग्छ भने जबसम्म गभर्मेन्ट आफै होइन ल हामीले चाहिँ अब गर्नुपर्छ, त्यो अरू कुरा दायाँ बायाँ नहेरेर हामीले चाहिँ आफ्नो जनतालाई सर्भ गर्ने हो भन्ने कुरा उहाँबाट लागु हुँदैन। तलको बडिजहरूमा चाहिँ यो घुस खाने चाहिँ अब यो
तलदेखि माथि सबैतिर हुन्छ होइन। कतिपय चाहिँ अब तिमी कतिपय ठाउँमा प्रत्यक्ष देख्छौ भने कतिपय ठाउँमा चाहिँ प्रत्यक्ष देख्दैनौ, भइरहेको हुन्छ होइन।
नियम चाहिँ रहिराख्ने छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो एउटा एक्सपिरियन्स भनौँ त्यो घुस खाएको चाहिँ एकचोटि म होइन
सुना सुना भनेपछि तिमीले घुस्दा घुस्दा दियो दियो दिइसक्यो।
मैले दिएको त होइन, अर्को मान्छेले दिएर लिएको चाहिँ मैले देखेको छु होइन। मेरो चाहिँ लाइसेन्सको डेट एक्सपायर भइसकेको थियो होइन। मैले चाहिँ अनि त्यो यातायातमा चाहिँ मेरो लाइसेन्सको डेट चाहिँ लाइसेन्स चाहिँ रिन्यू गर्न गएको थिएँ। सो मैले चाहिँ आफ्नो लाइनमा कुरिरहेको थिएँ, एकजना लेडी हुनुहुन्थ्यो, उहाँ चाहिँ अब मेन हेड हुनुहुन्थ्यो उहाँ चाहिँ, जसले चाहिँ फाइनल सिग्नेचर गर्नुपर्ने हुन्थ्यो लाइसेन्सको लागि चाहिँ। सो मैले चाहिँ कुरिरहेको थिएँ, एकजना आउनुभयो जेन्ट्स होइन, उहाँले के के कुरा गर्नुभयो, उहाँको चाहिँ अब त्यो लाइसेन्सको प्रोसेसमा के चाहिँ अड्किरहेको रहेछ। सो उहाँले उहाँ लेडीसँग कुरा गर्नुभयो अनि के गर्नुहुन्छ भने म चाहिँ हेरिरहेको थिएँ होइन, उहाँले त्यस्तो हात त्यस्तो मुठी पार्नु भएको थियो अनि उहाँ म्याडमको हातमा थमाइदिनु भयो होइन। अनि म्याडमलाई पनि के अप्ठ्यारो छैन, हामी काम गर्ने मान्छे त्यहाँ उभिरहेको छौँ, साइडमा आफ्नै स्टाफ पनि छ होइन, समातेर आफ्नो ड्ररमा हाल्नुभयो। त्यो के रहेछ भन्दा चाहिँ पैसाको डल्लो रहेछ कि होइन।
1000 रुपियाँ।
सो मैले आफ्नै आँखाले प्रत्यक्ष देखिरहेको छु। अब यातायात अब जस्तो अब एकदमै मेन भनौँ न अब ट्रान्सपोर्टेसनको जुन बडी छ अब त्यस्तो ठाउँमा नै त्यस्तो हुन्छ भने सानो एउटा कुनै अब लाइसेन्सको लागि एउटा सिग्नेचर गर्नु पर्थ्यो होला उहाँले, मेबी के प्रोसेस नमिलेर ल त्यो प्रोसेस छिटो अगाडि बढाइदिउँ भन्ने कुरामा चाहिँ।
It's the signature, it's always worth it हुन्छ नि त्यो। अब सरी, not worth it भन्नु गर्दाखेरि चाहिँ the thing is जहाँ पनि जे पनि चल्छ तपाईँको अधिकृतको सिग्नेचर बिना कतिपय काम तपाईँको पेपर्सहरू भ्यालिड हुँदैनन् होइन। सो त्यो पेपर्स भ्यालिड गर्नलाई वा केही काम गर्नलाई चाहिँ तपाईँहरूलाई चाहिँ जहिले पनि सिग्नेचर चाहिन्छ। त्यो आवश्यक सिग्नेचर भनेको त्यस पदमा जो नियुक्त भएर बसिरहनु भएको अब त्यो कार्यालयको सबैभन्दा उच्च मोस्ट पोस्टमा जो हुनुहुन्छ त्यो व्यक्तिको सिग्नेचर चाहिँ एकदमै जरुरी हुन्छ होइन। सो त्यो सिग्नेचर बिना अरू पेपरको काम हुँदैन खासै गरी।
Yes.
अब तपाईँ ओडादेखि लिएर कुराकानी गर्नुहुन्छ कि सिडिओदेखि लिएर कुराकानी गर्नुहुन्छ कि सर्वोच्चदेखि, जहाँ पनि एउटा सिग्नेचर चल्ने र त्यो सिग्नेचर चाहिँ रहेको छ सबैभन्दा उच्च पदमा जो हुनुहुन्छ उहाँको सिग्नेचर चल्छ। र हामीले यो विषयवस्तु उठाउनुको कारण के छ भने सुरुमै नेगेटिभ जान चाहेका होइनौँ, तर गत वर्षमा भइरहेको वा नेपालमा पहिलेदेखि भइरहेको जुन चाहिँ समस्या छ त्यो समस्यालाई चाहिँ हामीले दर्शाउन खोजेका मात्र हौँ, जुन चाहिँ हामी हाम्रो हरेक दिन हाम्रो एभ्रिडे लाइफमा फेस गर्ने कुराहरू रहेका छन्।
Yes.
र यो हामी यो घुसको कुरा निकाल्छौँ, लुटतन्त्रको कुरा निस्किरहेको हुन्छ, जुन चाहिँ लुटतन्त्र निकालौँ हटाउँ भन्ने स्केलमा, र यो त सानो स्केलमा देखेको कुराहरू हो क्या।
या एकदमै सानो स्केल त्यो भनेको नर्मल एउटा लाइसेन्सको रिन्यू भनेको it's normal process नै त होइन।
अब इमेजिन गर्न सकिन्छ कि ठुलो स्केलमा के कति घोटाला हुन्छन् भनेर होइन, र यो पनि रहेको छ। र मलाई अर्को कुरा पनि के लाग्छ भने हरेक वर्ष होइन नि, मलाई चाहिँ हाम्रो देशको समृद्धि अर्को हिसाब कुन हिसाबले हुन्छ भने हरेक वर्ष बजेट छुट्याइन्छ हो।
यस.
सो तिम्रो कतिपय सेक्सन चाहिँ यो भनौँ गाउँ विकास समिति यो वा यो समिति भने विभिन्न ठाउँमा विभिन्न बजेट छुट्टिन्छ। सो एलोकेट गरेको पैसा जुन चाहिँ बजेट एलोकेट गरिएको छ, मानौ एउटा गाउँ रहेको छ वा एउटा ठाउँ रहेको छ वा सर्टेन अर्गनाइजेसन रहेको छ, त्यो अर्गनाइजेसन्सलाई मानौ वर्षको एक्स अमाउन्ट छुट्याइएको छ, मानौ अहिलेको लागि 50 लाखै छुट्याइयो भनेर अज्युम गर्यो।
अह।
सो 50 लाख छुट्याइएको ठाउँमा त्यो अर्गनाइजेसन वा त्यो ठाउँ लोकल बडीले चाहिँ वर्षको तिम्रो 20 लाख रुपियाँ मात्र खर्च गर्छ र बाँकी 30 लाख रुपियाँ खर्च हुँदैन।
अह।
र 2 वर्ष 3 वर्षमा पनि त्यही हुन्छ भने एभ्री टाइम तिम्रो बजेट त निस्किरहेको छ नि कति खर्च।
यस.
सो त्यो बडीलाई किन धेरै पैसा एलोकेट गर्ने त? बरु त्यो 30 लाख रुपियाँ जुन चाहिँ एक्स्ट्रा निस्किरहेको छ त्यो 30 लाख रुपियाँ चाहिँ अर्को बडीमा लाउन सक्छौ जहाँ चाहिँ पैसाको कमीको कारणले गर्दाखेरि डेभलपमेन्टको काम भइरहेको छैन। सो यसरी बजेटको प्लानिङ गर्दाखेरि पनि यो चाहिँ हेरेर गरियो भने चाहिँ सायद राम्रो हुन्थ्यो। अब कहिलेकाहीँ कस्तो हुन्छ नि, तिम्रो आइरहेको 50 लाखको बजेट आइरहेछ, सर्टेन अर्को वर्ष घटेर 20 भइदियो भने प्रब्लम फेरि त्यहाँनिर अर्को इस्यु सुरु हुन्छ। त्यो यो कुराहरूलाई पनि एड्रेस गर्यो भने चाहिँ पैसा कसरी फाइनेन्सियली चाहिँ कुन कस्तो हिसाबले कता कता कति बजेट छुट्याउने सुरु भयो भने चाहिँ राम्रो हुन्छ।
अह।
अब चाहिँ फेडरल स्टेटबाट सबै कुरा प्रोसेसमा जान थालिसकेपछि सायद यो कुराको पनि समाधान हुन्छ होइन, किनभने कतिपय बडिज चाहिँ अब हाम्रो फेडरल स्टेटबाटै चल्न थाल्छन्। सो त्यो भइसकेपछि निकै नै सजिलो पनि हुन्छ।
Yes.
सो आशा गरौँ आउने दिनमा हामी धेरै चेन्जेसहरू हेर्न सक्छौँ र केपी शर्मा ओलीज्यूलाई चाहिँ हामी के बधाई पनि दिन चाहन्छौँ उहाँलाई कार्यक्रमको थ्रुबाट, कल कान्तिपुरको थ्रुबाट उहाँलाई धेरै धेरै बधाई रहेको छ।
Yes.
र प्रधानमन्त्रीको पद उहाँले जुन चाहिँ आजको दिनबाट उहाँ प्रधानमन्त्री हुनुभएको छ, सो उहाँलाई धेरै धेरै शुभकामना र आशा छ सबै नेपाली जनताको विश्वास र त्यसपछि जुन चाहिँ आशा छ तपाईँमाथि त्यो आशा पक्कै पनि कायम गर्नुहुन्छ र हाम्रो देशलाई चाहिँ उच्च स्थानमा लान चाहिँ यहाँ सफल हुनुहुन्छ भन्ने शुभकामनाको साथ अहिले चाहिँ हामी कमर्सियल ब्रेकतर्फ बढ्न चाहन्छौँ।
Yes.
After that we'll come back and we'll talk about something, but अहिलेको लागि commercial break.
Special.
Welcome back after the commercial break. You guys are watching Call Kantipur, and yes, we did start a little bit late, but we're happy that we started late किनभने you guys got to see what's happening in Rashtrapati Bhavanमा के कसरी के काम भइरहेको थियो, कसरी चाहिँ अब शपथ ग्रहण भयो भन्ने कार्यक्रम चाहिँ यहाँले हेर्न पाउनुभयो होला। त्यसको लागि I'm sure you guys must be happy, but at the same time lot of people might be following side by side follow पनि गर्दै हुनुहुन्छ होला कल कान्तिपुर हेर्दै। You guys must also be जुन चाहिँ शपथ कार्यक्रम अहिले पनि भइरहेछ त्यो फलो गर्दै हुन्छ।
Yes.
And if you guys wanna know where it's happening, it's happening in Rashtrapati भवनमा भइरहेको छ। So finally Sher Bahadur Deuba has resigned from his post as Prime Minister र त्यसपछि आजको दिनबाट as Prime Minister we can see Mr. KP Sharma Oli. र यस हेज फ्रम नेकपा एमालेको हुनुहुन्छ भने अहिलेको जुन चाहिँ वाम गठबन्धन रहेको छ त्यसले निकै नै सफलता हासिल गरेको चाहिँ हामी देख्न सक्छौँ। जुन चाहिँ उहाँहरूको यो गठबन्धनको जुन चाहिँ मेन एजेन्डा थियो सायद उहाँहरू दुवैजना सक्सेसफुल पनि हुनुभएको छ। त्यो दुईवटा पोलिटिकल पार्टी, ठुल्ठुला पोलिटिकल पार्टी मर्ज भएर बनेका छन्। सो कतिपयलाई चाहिँ वाम गठबन्धनबाट निकै नै समस्या छ भने कतिजना खुसी पनि हुनुहुन्छ होइन। सो जहिले पनि एउटा कुराको पक्ष र विपक्ष भइ नै हाल्छ। सो that's that, but आशा गरौँ आउने दिनमा राम्रो हुन्छ। What we can do is we can stay positive and think देशमा निकै नै चेन्जेस आउनेछन् भनेर।
So सृजल, मलाई चाहिँ 2018 होइन नेपालीहरूको लागि एकदमै लकी इयर हुन्छ कि जस्तो भएर मलाई एउटा होपफुल फिलिङ छ होइन, because 2018को स्टार्टमा नै हाम्रो गुड न्युजबाट स्टार्ट भएको छ होइन। एज you can Sandeep Lamichhane आइपिएलमा select हुनुभयो, हाम्रो न्यू प्राइम मिनिस्टर केपी ओली आज शपथ ग्रहण गर्नुभयो अनि we are अब चाहिँ ढुक्क भयो कि 5 वर्षसम्म चाहिँ एउटा स्टेबल गभर्मेन्ट हुन्छ जुन चाहिँ अब नेपालीहरूको लागि एकदमै मेहनत गरेर लागि पर्नेछ भनेर। अनि हिजो भ्यालेन्टाइन्स डे होइन, एकदमै स्पेसल डे। सो हिजो एकदमै स्पेसल पनि भयो नेपालीहरूको लागि, किनभने चाहिँ नेपाल क्रिकेट टिम Won the match against Canada जुन नामिबियामा भइरहेको थियो। अनि त्यो विनसँग चाहिँ नेपाल क्रिकेट टिमले चाहिँ अब चाहिँ वर्ल्ड कपको लागि क्वालिफायर म्याच चाहिँ खेल्न पाउने अवसर प्राप्त गर्यो होइन। सो जसको लागि चाहिँ हाम्रो नेसनल टिमले एकदमै मेहनत गरिराख्नु भएको थियो यत्रो वर्षदेखि, जुन उहाँहरूको सपना थियो कि उहाँले चाहिँ वर्ल्ड कप क्वालिफायर्सको म्याच चाहिँ खेल्न पाओस् भनेर। So we really happy. So 2018 चाहिँ हाम्रो लागि एकदमै लकी भएको साबित भएको छ।
Lot of good things happening in the country in 2018, and yes, I think we also need to recover from the year of 2015 as well.
Yes.
हुन्छ नि, 2015 को year was a very bad year for Nepal, to be very honest. That's just 2 years back.
Yes.
हेर्ने हो भने सो ती कुराहरूबाट पनि कतिपय रिकभर गर्नु छ। सो आशा गर्नु यो 2018मा चाहिँ हामी सबैजना देशलाई माथि उठाउनु छ र देशको लागि धेरै ठुलो काम गर्नु छ भन्ने सोचको साथ काम गऱ्यौँ भने पक्कै पनि देश माथि उठ्ने नै छ हुन्छ नि। सो यो भावना चाहिँ सबैमा हुनुपर्छ। आजको दिनमा भावना बस्छ नि, भोलिको दिनमा गएर बिर्सिन्छौँ, त्यही समस्या छ हुन्छ नि। सो त्यो भावना चाहिँ सधैँभरि जीवित हुनु पऱ्यो र पक्कै पनि त्यो सोचाइको साथ अघि बढ्यो भने देशले पक्कै पनि समृद्धितर्फ अगाडि अर्को स्टेप अगाडि सर्ने नै छ हुन्छ नि। But now let's talk about Nepali cricket. I am really excited to talk about next Nepali cricket. हिजो पनि भ्यालेन्टाइन्स हुँदा हुँदै I was very into cricket rather than Valentine's.
Yes. Yeah, we can see.
छोटो Valentine's, Cricket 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 भनेर बसिरहेको थिएँ होइन। So I was very excited about the cricket, but money like every other people, धेरैजनाले अब कतिजनाले गेम हेर्न पाउनु होला, कतिजना चाहिँ नभए लाइभ स्कोर अपडेट्स नै हेरिरहनु भएको थियो।
Uh-huh. Yes.
म पनि अब I was out and I was little busy, त्यही पनि मैले मेरो फोनमा नन स्टप स्क्रोल गर्दै हेर्दै अपडेट गर्दै हेर्दै, Specially आइसिसीको page score board on top the back to back अपडेट्सहरू आइरहेको हुन्छ, स्क्रोल नगरे पनि आइरहेको हुन्छ।
Mm-hmm.
सो यो गेम हेर्दै थिएँ, 5 विकेट बाँकी थियो, आशा थियो अझै पनि हुन्छ नि। अब 120, 30, 4 विकेट 5 विकेट घटिसक्यो, 7 विकेट झऱ्यो होइन।
Uh-huh.
मलाई यस्तो टेन्सन, अब सुरुमै पारस त आउट हुनुभयो होइन हिजो, सो Paras Khadka was out हिजो सुरुमै।
Yes. त्यो सबैजना अलिक स्याड हुनुहुन्थ्यो नेपाली क्रिकेट लभर्सहरू होइन।
Yeah, but the thing was like हुन्छ नि, it was a nail biting game.
Yes, definitely.
अब सुरुमै ब्याट्सम्यानहरू टिकेर खेलिदिएको भए, ओपनर्सहरू टिक्या भयो, उ गरे भए सायद अलिकति गेम बिस्तारै लगे भए पनि रन रेट खासै धेरै थिएन नि त, रन रेट धेरै थिएन।
यस.
Run rate was about two point something कतिको रन रेट थियो, त्यो हिसाबले त आरामले लगाए भए पनि हुन्थ्यो केही दिन। Then after that wicket चरा चरै चरा चरै चरा चरै, I was seeing the update still 8th wicket. त्यसपछि सिद्धियो सिद्धियो।
अब चाहिँ हार्ने भयो भन्दै होइन, एकदमै बोर भएर।
मेरो लास्ट होइन यस्तो थियो कि मलाई लास्ट होप सोमपाल कामीसम्म लास्ट होप थियो, because I seen Sompal Kami play, he's a hitter होइन। सो त्यो भइसकेपछि ब्राङ ब्रुङ ब्राङ ब्रुङ ब्राङ ब्रुङ रन निकालेर हुन्छ। And Sompal Kami is not a very संयम भएको प्लेयर होइन, टक्क अटक लगाएर टिकेर खेल्ने खालको, because is a bowler. And if you see a cricket generally bowlers are not much of a very batsman हुन्छ नि।
I remember Harbhajan Singh होइन, भज्जी, उहाँले पनि त्यस्तै गर्नुहुन्थ्यो। He is a good bowler, तर अहिले चाहिँ he has emerged as good batsman पनि होइन। उहाँले पनि त्यस्तै गर्नु, लास्ट लास्टतिर आएर उहाँलाई पनि त्यस्तै होइन, आउने आफ्नो पन्जाबीको जोस देखाएर ड्यामडुम ड्यामडुम होइन।
हामी नेपाली कुरा गर्दैछौँ, इन्डियातिर जोडिदिइसक्यो उसले अब फेरि।
होइन, अब इन्टरनेसनली अब त्यस्तै अब कनेक्सन्सहरू भनेको नि मैले।
Yeah, so lot of cricket players are like that. Generally हामी एक्जाम्पल मात्रै दिन खोज्दा, निलमले एउटा एक्जाम्पल दियो, मैले एउटा एक्जाम्पल दिएँ, but we are not saying they are not a good batsman भनेर। बट जेनरली यहाँहरूले गेम्सहरू हेर्नुहुन्छ भने लास्ट लास्टको विकेटतिर आइसकेपछि बलर्सहरूको हातमै ब्याटिङको गेम भइसकेपछि निकै नै गाह्रो हुन्छ होइन।
यस,
So yesterday Karan KC, if you watching the show right now bro, you amazing. र मैले त होप हारिसकेको थिएँ र स्योर हार्यो भनेर मैले त यहाँ एक विकेट बाँकी छ, त्यत्रो रन चाहिन्छ, सिद्धियो सिद्धियो भनेर।
I know, सबैजना एक चाहिँ स्याड भइसक्नु भएको थियो होला होइन। I know, सबैलाई कति डर पनि लागिरहेको थियो होला त्यो मोमेन्टमा।
Last over was very nice, I am very happy about the last over. एउटा वाइड गयो, एउटा छक्का गयो, अनि त्यसपछि लास्टमा रन पनि आयो, नेपालले जित्यो हुन्छ नि। I was so happy. मैले कसम होइन, म I was at a club, अनि त्यसपछि अपडेट्स हेरेर थिएँ, 9 विकेट जान साथ मैले स्योर हार्यो, अलमोस्ट कति कति रन्स चाहिन्थ्यो होइन। अनि तिम्रो 17 बलमा 30 रन हो कि 17 बलमा कति रन चाहिन्थ्यो, त्यहाँबाट मैले हेर्न छाडेँ कि यो स्योर सक्दैन भनेर हुन्छ नि। It's not that, it's not a disbelief, तर हुन्छ नि त्यो भित्रै मन मरिसकेको थियो क्या।
र डर के मनमा होइन।
अनि बरु म हेर्दिनँ भनेर फोन अफ गरेँ, गोजीमा राखेँ। अनि त्यसपछि I think game सिद्धियो ओऱ्यो मैले फोन पनि चलाएको थिइनँ, केही पनि गरेको थिएन। After 45 minutes or something I took out my phone, हेर्नु पऱ्यो के भएछ भने सट्ट थियो, oh my god, I see 195, सिधै I was shouting, yeah, जित्यो भन्नुहुन्छ नि। So that was the excitement.
Yeah.
I was so happy. यति खुसी थिएँ, यति खुसी थिएँ कि that we can finally see Nepal playing World Cup qualifiers in 2019.
Right. Yes.
So happy about that.
I know, अब 2018 को February 14 चाहिँ सबै नेपाली स्पोर्ट्स लभर्सहरूको लागि चाहिँ एकदमै मेमोरेबल डे हुनेवाला छ, because that is the day Nepal cricket team qualified for World Cup qualifiers होइन। स्पेसली अब क्रिकेट लभर्सहरूले त अब उहाँको त अब त्यो एकदमै स्पेसल एनिभर्सरी डेट जस्तै हुनेछ, बट अल the sports लभर्सहरूको लागि पनि नेपालले एउटा फड्को नै मारेको हो स्पोर्ट्स सिनेरियोमा। सो मैले चाहिँ यसो हेरिरहेको थिएँ इन्टरनेटमा, इभन टाइम्स अफ इन्डियाले नेपालको बारेमा लेखिरहेको थियो कि Nepal qualified for World Cup qualifiers भनेर। So you can see everybody has eyes on योपालि नेपालले चाहिँ के गर्छ भनेर। So we are really happy कि उहाँले चाहिँ भ्यालेन्टाइन्स डेमा हामी सबै नेपालीहरू चाहिँ एकदमै राम्रो गिफ्ट दिनुभयो। So we are really thankful to whole Nepal cricket team and the whole team associated with Nepal cricket team. अनि हिजोको त्यो म्याचको चाहिँ अलिक केही केही क्लिप्सहरू, पिक्चर्सहरू छ होइन। सो अलिक लागि I think we should have look.
Yeah, let's see some pictures. Let's see the moments. Let's see the moments that we can cheer on and so yeah,
त्यो एउटा हिस्टोरिक मोमेन्ट नै भनौँ होइन। So there's our captain.
This is during the toss हुन्छ नि। So this with Canada and Nepal.
Yeah, टसको बेला चाहिँ।
So this is the toss. So the first batting was done by first inning. The first batting was done by Canada. So after that, Nepal was to bat in second innings. The target, if you guys don't know, target was of 195. Canada could score 194.
And so there's the, I got the picture.
Well, that is celebrating picture. Anyways, so yeah, guys, a lot of you guys must have seen a lot of pictures and so this is of the toss. So Arjun, could we move on to another picture?
मलाई यस्तो दिमागमा आयो, यति बेला चाहिँ पारस खड्काले चाहिँ के सोचिराख्नु भएको थियो होला है? सी, अनि अर्को चाहिँ I think यो चाहिँ विकेट लिने बेलाको सेलिब्रेसन हो होइन। सो त्यो जोयस मोमेन्ट, त्यो विकेट लिएको बेला होइन,
When you take the wickets, yeah.
कस्तो आफ्नो आफ्नो लागि, आफ्नो देशको लागि पनि कस्तो proud moment हुन्छ होला त्यति बेला चाहिँ।
I shall also check. I forgot everything. Let me check the scorecard as well so that I know कसले कति कति wickets लिनु भयो भने। So
So Arjun, the next picture.
yeah, Sompal Kami took 0 wickets हिजो होइन। So yesterday अलिकति धेरै विकेट लिनु भनेको चाहिँ भरत रेग्मीजी हुन्थ्यो। भरत रेग्मीले he took like 3 wickets yesterday, and Lamichhane he took 2, Sharad Vesawkar he took 1, and Karan KC he took 1 wickets होइन।
Yes.
So but I love one thing I love about Paras Khadka's bowling is that he's a seam bowler हुन्छ नि। So ठिक्क मिडियम पेस छ उहाँको हुन्छ नि। So and he bowls very well र he knows how to control the runs क्या actually. So कहिलेकाहीँ excessive runsहरू गइरहेछ भने that's the time when Paras Khadka comes into ball, and generally हामी देखिरहन्छौँ when Paras Khadka is bowling, like he definitely bowls to control the runs क्या।
Yeah. He's like catalyst कि त्यो टाइममा सबै ब्यालेन्स गर्नलाई होइन।
Yeah, more of a wicket भन्दा पनि। So I think Paras Khadka bowling at times when he pitches himself in at the pitch, it's to control the runs and all. So this, yeah,
So the next picture, the celebration को moment होइन। Next picture. So here's the man, हिजोको म्याचको चाहिँ
Mr. Karan KC.
जसले चाहिँ नेपाललाई चाहिँ फड्को मार्नमा एकदमै ठुलो उहाँले भूमिका खेल्नुभयो। So congratulations to him and the whole team, and thank you so much Karan KC for त्यो एकदम भ्यालुएबल रन्सहरू जुन तपाईँले जोड्नुभयो हाम्रो देशको लागि,
Yeah, I when he's gonna come back home, I'm sure you have added more Nepali female followers.
फ्यान्सहरू होइन।
Female followers, bro, धेरै बढाएछ अरे।
यस, त्यो चाहिँ हो, त्यो चाहिँ हो। स्पेसली अब क्रिकेटबाट चाहिँ तपाईँको फ्यान फलोइङ चाहिँ फिमेल्सहरूको चाहिँ अब नेपाल आउँदा चाहिँ तपाईँले थाहा पाउनुहुनेछ होइन, कति बढेको छ भनेर।
Yeah. But not only females, we're just joking. Jokes on the side, because yesterday it was Valentine's. त्यो भएर मात्र भने, but everywhere, all over Nepal, you've been praised for your game, what you have played yesterday, and you have been able to take Nepali cricket team to another level, and thanks to that, brother.
yes, 14 फेबमा होइन, अब केटीहरूले आफ्नो बोयफ्रेन्डले नसम्झने, तपाईँले चाहिँ अवश्य सम्झिने हुनेछ। सो there is the article होइन, टाइम्स अफ इन्डियामा छापेको रिगार्डिङ नेपालको win. So I was really happy कि इन्डिया जस्तो देश जहाँ चाहिँ क्रिकेट भनेको एउटा रिलिजन नै हो, जसले चाहिँ नेपालको बारेमा छाप्नु भनेको एउटा ठुलो कुरा, because म एउटा सानो देशबाट खेल्न गएको टिमलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै विचार गरिराख्नु भएको रहेछ। So you can see how well Nepal is performing internationally अब क्रिकेटको सिनेरियोमा चाहिँ। सो धेरै दिन बाँकी छैन जब कि नेपालले चाहिँ वर्ल्ड कप खेल्नेछ।
The qualifiers are yet to be done, so we hope that the boys train hard and they also get to go through the qualifiers.
Yes.
So यति धेरै हामी
So here's our team. Congratulations and thank you so much for giving that awesome moment, that proud moment to all of us Nepalese. तपाईँले जुन एउटा खुसी दिनुभएको छ 14 फेबमा 2018 को साललाई नै, अब अगाडि जे जस्तो दिनहरू आए पनि यो दिनले नै यो होल इयर नै एकदमै रमाइलो बनाउनेछ नेपालीहरूको। सो यसै नोटका साथ we will be going for commercial break अहिलेको लागि, but just stay tuned to Call Kantipur.
Hello people, welcome back after this last commercial break of today's special episode भन्छु म, किनभने आज चाहिँ हाम्रो न्यू गभर्मेन्ट, न्यू प्राइम मिनिस्टरको नियुक्ति भएको छ केपी ओलीजी, उहाँलाई धेरै धेरै बधाई अनि हामी सबै नेपालीलाई। एन्ड अल्सो हिजो फेब्रुअरी 14 को नाइटमा चाहिँ हाम्रो नाइट उताको डे होइन, नेपाल क्रिकेट टिमले चाहिँ अब एउटा फड्को मारेको छ वर्ल्ड क्रिकेटको सिनारीमा नै, कि उहाँले चाहिँ क्वालिफाई गर्नुभएको छ क्वालिफायर्स खेल्नको लागि वर्ल्ड कपको लागि। So thank you so much to whole team.
Yeah, and so we have moved on to Division 1, so that's really nice.
Yes.
So we're going to get played the Division 1. त्यसै गरी बिस्तारै बिस्तारै नेपालले यति धेरै चेन्जेस गरेको छ नेपाली क्रिकेटमा।
Yay, we're happy.
कुराकानी गर्ने हो भने सुरुमा त्यसपछि 50-50 म्याचेसको के अरे नियुक्ति पायो भने पहिला त्यही अनुसार हुन्छ।
Yes.
So I hope Nepal also gets to play टेस्टको पनि नियुक्ति पाओस्। सो I really want त्यसको लागि गेम्सहरू खेल्दै जानुपर्छ।
Yeah, finger crossed.
There lot of things will explain about this in another episode. क्रिकेटको बारेमा कुराकानी गर्दाखेरि चाहिँ के कस्तो फेजेसबाट जानुपर्छ and then how you can play all these games भन्ने कुरा चाहिँ पछि बुझाउँछु, किनभने धेरैजनालाई प्रश्न के हुन्छ भने क्रिकेट खेलिसकेपछि नेपालले अरू देशसँग 50-50 मात्रै खेल्छ, 20-20 मात्रै खेल्छ, टेस्ट किन खेल्दैन भनेर सायद सोचिरहनु भएको छैन।
Yes.
त्यसको लागि पनि प्रोसिडर छ, त्यसको लागि के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी अर्को तालिको सोमा चाहिँ देखाउँला। So I think you also have video ready, right?
Yeah, next we have a inside video भनौँ, inside जस्तो होइन।
So
So backstage को video, green room को video.
no, that's called a locker room video generally, होइन?
Okay, locker room, अब green room जे भने पनि होइन।
So no, it's locker room. Football गर्ने locker room, cricket गर्ने locker room.
ल ल ल Locker room होइन।
Locker room हो त्यो।
सो त्यो यो भिडियो चाहिँ आइसिसीले आफ्नो ट्विटर पेजमा सेयर गरेको थियो after Nepal won the match against Canada. So एकदमै रमाइलो भिडियो, रमाइलो मोमेन्ट जुन मलाई चाहिँ एकदमै सेयर गर्नु मन लाग्यो through Call Kantipur to our viewers. So त्यो एउटा भिडियो छ जुन
Many of you might have watched it, many have not watched it, but this is the locker room video.
yes,
You're talking about this one or the other one? I thought the locker one.
no, that's a video, it's a video नि।
Okay, let's play this. Ah, you're talking about this video, then you're correct about the VIP sections rather. This is the highlights of the game, right?
Yes, this is the highlights होइन।
So this is the highlights of the game. I thought we were gonna see the locker room.
Arjun दाई, त्यो लकर रुमवाला भिडियो,
Yeah, we wanted to check the video of the locker room.
या त्यो चाहिँ एकदमै रमाइलो छ होइन, कस्तो खुसी लाग्छ हाम्रो प्लेयर्सहरूलाई।
Okay, so it's connected. We have locker rooms.
त्यति बेला हामी हाइलाइट्सहरू हेरौँ त्यो मोमेन्ट जुन हामीले अब त्यतिखेर हेर्न पाएको थिएनौँ।
Many of you guys must have not even seen these videos, so it's a highlight for you guys. You guys can see the team playing together and the wickets. Generally, the highlights it's always a fall of the wickets or it's scoring runs or some special moments of the game.
या
So yeah.
त्यो मोमेन्ट अपोनेन्ट टिमको कुनै प्लेयरलाई आउट गर्दाको खुसी you can C अब यो भिडियोमा चाहिँ होइन। They can C अब नेक्स्ट अब एभ्री विकेट एभ्री रन पछि चाहिँ उहाँले चाहिँ त्यो feeling they must be imagining होइन, अब चाहिँ हामीले चाहिँ वर्ल्ड कप क्वालिफायर्सको नजिक पुग्न आँट्यो भन्दै उहाँले चाहिँ एकदमै अझ जोसका साथ तपाईँले खेलेको पनि यहाँ देख्न सक्नुहुन्छ होइन।
You didn't see that. There was the hitting the run. Anyways, so guys, the highlights is generally is about the runs, the wickets, and it's a very preview of the show.
Win the game, but KC came in the end and batted very well, scored 48 in the last 6 overs.
एउटा सानो हुन्छ नि Summary हो एउटा खेलको जुन चाहिँ हाइलाइट चाहिँ यहाँले हेर्नुहुन्छ।
So hats off to them, and I think they did a great job.
So this is a very short summary of the game, what happened yesterday.
त्यहाँ चाहिँ
That's how Paras Khadka got out, really sad.
त्यति बेला सबैजना कति स्याड हुनुभयो होला। चौका चौका। तिमीलाई चाहिँ हेर क्रिकेटमा चाहिँ अब धेरै अब आउट हुने जस्तो क्याच भयो, एलबिडब्लु, बोल्डिङ भयो, स्टम्पिङ भयो, सबभन्दा इन्ट्रेस्टिङ चाहिँ कुन लाग्छ आउट हुनेमा चाहिँ?
It's always out. Interesting.
अलिक कस्तो हुने क्याच भएर आउट हुने,
I know I love the spins. I love the spins.
Bold हुने,
Yeah, and when you get bowled, yeah, the spins are really nice.
you're stun के एक्चुली के भयो तर आउट भइसक्यो, उसलाई थाहा नै हुँदैन त्यो बल चाहिँ विकेटमा लागिसक्यो, बट you're out. So त्यो त्यति बेला चाहिँ I can see the expression of बलर्सहरूकोमा चाहिँ हुन्छ एकदमै त्यो एटिट्युड, ल मैले त आउट गरेँ भन्ने।
I was just thinking like the main batsman, like hard hitter Karan KC, he is in front of me. I have to give him strike anyhow, and I just need to rotate strike as I can, and that was the thinking in my mind.
Definitely.
Especially the bowler bowls the good yorkers.
So here's the man of the match.
Even I can't hit that ball, so I've tried my best and I have believe on me. I can hit this ball. In last over, I just think about I have to play 6 balls. At least I will hit maximum 2 sixes in the last over. So Was thinking about the 2 sixes.
This is the opportunity we were looking for, and we have made into the qualifiers, and we would love to play good cricket over there because we have been facing lots of problems back home, and even we are trying our good at possible, and we are just like, we are thankful to God, like him working hard
So that's the moment. The historical moment, Nepal नेपालीको लागि, सबैजनाको लागि।
And this
for a
So that's the locker
is the locker
long time, and
room.
room celebration, yeah.
You can see the celebration. Oh my God, the excitement, the happiness.
he will be known for his batting.
So guys, this is the locker room celebration at the end, and definitely Sandeep Lamichhane too had a big hand to play, because if he couldn't, if he didn't give strike to Karan KC, and so generally because Karan KC was in form, he was hitting, he was like defending all the Yorkers and all.
Yes.
So hey guys, the teamwork has come out. It's not that we're not pleasing certain players मात्र होइन, यो टिमवर्कको काम हो।
Yes.
सो नेपाली क्रिकेट टिमले एकदमै राम्रो खेलेको छ। सो आगामी दिनमा पनि यसरी नै उहाँले खेल प्रदर्शन गर्दै जानुहुन्छ, निकै नै राम्रो खेल्नुहुन्छ भन्ने हामी सबैजनाको विश्वास छ। सधैँ सपोर्ट गरौँ, सधैँ माया गरौँ हाम्रो नेपाली क्रिकेट टिमलाई। र एट the same time आजबाट नयाँ प्रधानमन्त्री नियुक्त हुनुभएको छ। सो आशा गरौँ हाम्रो देशमा नयाँ चेन्जेसहरू हामी भोलिको दिनबाट देख्न सक्छौँ भने चाहिँ आशा गरौँ। भोलिको दिनबाट गाह्रो छ, तर सायद देख्न सक्छौँ होला एक हप्ताबाट। So
So Srijal, I think we should salute through Call Kantipur हाम्रो नेपाली क्रिकेट टिमलाई चाहिँ हैन।
अलवेज
So thank you so much guys for सँगै गरौँ न सँगै सँगै।
ल।
So it's a salute for your hard work and your good sportsmanship. यो खुसी जुन तपाईँले नेपाल नेपालीलाई दिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवादका साथ आजको कल कान्तिपुरको एपिसोड पनि यहीँ सकिन्छ। So bye bye.